So hello and नमस्ते everyone, hope you guys are fine है। म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ गाउँबाट अब फेरि घर फर्किसकेँ है, एक दिनको लागि मात्रै आएको थिएँ। अनि त्यही भएर अब घर फर्किन लाग्यो। अनि साथी पनि जान लागेको रहेछ। अनि त्यसले उसले चाहिँ मलाई बनेपासम्म पुऱ्याइदिन्छु भने। अनि त्यसो भएर हामी अब चाहिँ बाइकमा जाँदैछौँ। बनेपाबाट अब धुर्खेलसम्म पुगिन्छ होला, हामी धुर्खेल निस्किन्छ होला, धुर्खेलबाट आउँछौँ। अब हामी यहाँबाट निस्किन्छौँ है त। बाँकी रहेको भिडियोमा देखाउँछु के कस्तो हुन्छ भनेर, हेरिदिनु होला। अब सामान चाहिँ अब अहिले चाहिँ हामी यहाँ कता बस्ती निस्किसक्यौँ होइन, बस्ती होइन हो। अहिले चाहिँ उता चाहिँ पानी हो, उताबाट म उताबाट निस्किन्छ। अघि चाहिँ फेरि अघि नै बनाउनु भनेको अघि अफ रोड थियो। च्याउ कारखाना रे है, नेपालको च्याउ कारखाना रे। चाहिँ बुटवल जान मिल्छ अरे होइन। हामी चाहिँ यताबाट बतासे बाटो बतासे तानो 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 फेरि हेभी राइड।
बनेपा होइन, बनेपा देखिरहेको छ ल यताबाट। अहिले हामी उताबाट आएको भए चाहिँ यहाँ निस्किन्थ्यो, यताबाट चाहिँ धुलिखेल निस्किन लाग्यो हामी, त्यही भएर यताबाट आएको। यहाँ बतासे मन्दिर छ कि। यताबाट चाहिँ कहाँ पुगिन्छ भने भकुण्डे बेसी, भकुण्डे बेसी जाने बाटो यो बस भयो होइन। यताबाट लकडाउनमा हामी आएको बेला ल्यान्डहरूसँग हामी यतिबाट आएर बाटो छिरेको निशान। लट्ठा मल चाहिँ यहीँभित्र होला। लट्ठा मल अहिले बन्द रहेछ यहाँबाट। ट्र्याकमा हो कि? यहाँबाट चाहिँ काठमाडौँ माथि मयुरको बस स्टप लाग्छ है। हस्पिटल आउँछ यहाँबाट, निस्किन्छ हामी। के हो टिकट ड्याममा ब्याक आउँछ नि फेरि गाडी। अहिले चाहिँ हामी धुलिखेलबाट छोटो मिठो काम सकेर धुलिखेलबाट अब बनेपातर्फ बढ्दैछौँ। यता चाहिँ लास्टै धुलो रहेछ होइन, लास्टै धुलो। बनेपातिर बढ्दैछौँ केटाहरू हामी होइन, यताबाट। कहाँबाट बाटो काटेको नि दिदीहरू मन्दिर गएर आउनु भएको रहेछ फेरि। ल, साथीले चाहिँ मलाई बनेपासम्म छोडिदियो होइन। अब यो गाडी चढेर जानुपर्ने हुन्छ काठमाडौँ। यो चाहिँ बनेपा बजार भयो। चलो ल, म गाडी चढ्छु, अब तपाईँहरूलाई म एकैचोटि रुममा गएर भेट्छु है त। बनेपा बजारबाट अघि नै हामी यताबाट धुलो हुन्छ भनेर यतापट्टिबाट आएको। अब यहाँबाट गाडी चढेर जानुपर्ने हुन्छ। अब एकैचोटि रुममा गएर भेट्छु है त। ल, अहिले चाहिँ म रुममा आएर होइन चेन्ज सेन्ज गरिसकेँ। अनि आजको लागि चाहिँ भिडियो यति नै। के कस्तो लाग्यो भनेर कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। त्यति भन्दै आजको भिडियो यहाँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा आउँछु, अर्को भिडियो चाहिँ बबाल लिएर आउनेछु है त।